नमस्ते साथीहरू, अनि welcome back mister किनब्यानको यो नयाँ एपिसोडमा। अहिले हामी यो ताराखोला गाउँपालिका 2 अर्गलको किकल्ता कोप्चे बजारमा छौँ। यहाँनिर एकदमै मौलिक र परम्परागत तरिकाले मानिँदै आएको श्रीपञ्चमीको आज कान्छी श्रीपञ्चमीको दिन आज माघको 10 गते यहाँनिर ताराखेल सुरु भइरहेको छ। धनुषबाण यो प्रतियोगिता भन्दा पनि यहाँनिर चाहिँ पहिल्यैदेखि मान्दै चल्दै आएको ताराखेलमा हामी पनि सहभागी छौँ। अब किकल्ता बजार चाहिँ यस्तो यस्तो तरिकाले चलिरहेछ। साथीहरू यसरी आइरहनु भएको छ र हामी चाहिँ अहिले यही विशेष हेर्नेछौँ। हाम्रो चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोस्। Stay tuned.
यसले त हान्छ यसले।
ल, हाम्रो यो मगर संस्कृति परम्परा चालचलन अनुसारको यो धनु हान्ने सर हान्ने भनेर पनि बुझिन्छ। सोही अनुरूप चाहिँ म यहाँनिर यो बिजो थलामा आएर ट्राई गर्दैछु, हेरौँ है, हेर्दै गरौँ। अनि यहाँनिर चाहिँ थुप्रै अब ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ, जान पहिचान पनि हुनुहुन्छ, उहाँहरूसँग म फेरि कुरा गर्नेछु। एकछिनलाई एकचोटि ट्राई गरौँ है त।
ल हजुर,
जय होस्। ओहो, तिनीहरूलाई त पठाउनु पर्छ यार।
त्यस्तो मान्छे हान्नु लागेपछि पनि काम लाग्छ बाबुले। थोक्लो ल एउटा, ल थोक्लो थोके खोलायो
म त ठोक्छु नि। कति खाने भयो?
अलि उकालो है, अलि उकालो।
गुसाई खोलायो। ए पुरानो नसक्ने किन हान्ने नि सर?
ठिक छ, ठिक छ। मानिस एकदम राम्रो गएको छ। फेरि मिलाउनुहोस् त, कसको धनुले हानेको त्यही धनुले हान्ने।
एकदम सर राम्रो
ठ्याक्क मिलाएर हान्नुहोस् त।
खाली भयो भने
सर हाने खोइ हेर्नु पर्यो। ठ्याक्क हत्यालाई मिलाएर हान्नुहोस् ल, राम्रो छ हान है।
लुज भयो जस्तो लाग्यो मलाई धनु यहाँ।
अलि पोलिङ लिएर हान्नुहोस्, ठ्याक्क अझ खिच्नुहोस्।
अझै
हो ल, अलि माथि ताक्नुहोस्, माथि ताक्नु भन्दैछु।
लाग्यो ऊ खोल खोल लाग्यो,
धन्यवाद।
माथि ताक्या फन्ड्या लाग्ने सर।
ल, मैले चाहिँ फर्स्ट टाइम ट्राई गरेको साथीहरू, अब चाहिँ बाजी खेल्ने भन्ने कुरो छ। Let's go. ताराखोला गाउँपालिका 2 अर्गलको किकल्ताको यो तेर्सोमा यो बिजो थला पनि हो। अहिले भने यो धेरै खाले संरचनाहरूले फरक संरचना देखिएको छ। यहाँबाट अर्गलमा जन्मेर अनि तपाईँहरू बाहिरबाट को कोले हेर्दै हुनुहुन्छ, यो संरचना चाहिँ अलग्गै भएको महसुस हुन्छ होला अवश्य। यो विकाससँगै विनाशसँगै विभिन्न प्रकारको परिवर्तनहरू त भइसकेको छ र यहाँनिर चाहिँ धनुषबाण हान्दै गरेको अवस्था छ बिजो थलामा। र यहाँनिर मसँग अङ्कल हुनुहुन्छ। अङ्कल पनि यहाँनिर श्रीपञ्चमी मनाउन आउनुभयो होला सायद। हामी चाहिँ भेट भएका छौँ र अङ्कलसँग चाहिँ यति बेला म यो श्रीपञ्चमी अर्गलीहरूले कसरी मनाउँछन् र उहाँले चाहिँ श्रीपञ्चमी कसरी मनाउँथे भन्ने कुराहरू थोरै अनुभव चाहिँ सेयर गर्न मैले उहाँलाई चाहिँ अनुरोध गर्दैछु। अङ्कल, हजुरलाई स्वागत छ र यो श्रीपञ्चमीको अनुभवहरू हजुरले सेयर गरिदिनु भयो भने राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ।
ठिक छ, धन्यवाद बाबुलाई। र यो श्रीपञ्चमी पर्व अर्गली मगर जातिले परापूर्वकालदेखि मनाउँदै आइराखेको एउटा पर्व हो। र पछि गएर त अब अलि विकृत रूपमा पनि गइराखेको छ। तर के भन्दाखेरि शुद्ध अब मगर जातिहरूले, खास गरी अर्गलका मगर जातिहरूले यो पर्वलाई कसरी मनाउँदै आइरहेका छन् भन्ने विषयमा बाबुले भने जस्तै अब सानै अब बच्चाकालदेखि नै यहाँ आएर अध्ययन गर्ने क्रममा यो खास गरी यो पर्व भनौँ तारा हान्ने भनेर भनिन्छ हाम्रो मगर भाषामा। अहिले अब धनुषबाणको कुरा पनि धनुषबाणको रूपमा पनि भनिन्छ। तर खास गरी हामीले अब बाल्यकालमा आउँदाखेरि अब धनुष बाणलाई तारा हान्ने अथवा तारा खेल्ने पर्वको रूपमा मान्दै आएको र अनि खेल्दै आएको देखिन्छ। र यो पर्वमा खास गरेर बढी अब चेलीबेटीलाई नै प्राथमिकता दिने गरिन्छ महिलाहरूको लागि।
हजुर।
र माघे सङ्क्रान्ति र श्री पञ्चमीमा चेलीबेटीलाई मान्ने क्रममा अलिकति फरक छ। जस्तो अब माघे सङ्क्रान्तिमा विवाह नभएको कन्या चेलीबेटीहरूलाई अनि पूजा गर्ने अथवा दान दक्षिणा दिएर मान्ने चलन छ भने यो श्री पञ्चमीमा अलिक फरक छ। विवाह भएका चेलीबेटीहरूलाई दान दक्षिणा गरेर मानिने एउटा पर्व हो यहाँको मगरको जातिहरू।
ए
र यहाँ खास गरेर अब बाबुले त यहाँ बिजो थलामा आइसकेपछि होइन, अब तारा हान्नेकै विषयमा कुरा अब केही राखिदिन
हजुर, आग्रह गरेको।
आग्रह।
यहाँनिर एकदमै रमाइलो वातावरण चलिरहेको छ यहाँ चाहिँ यो कान्छी पञ्चमीको दिन। अनि म अङ्कलसँग फेरि पुनः जोडिन चाहेँ। अङ्कल, यहाँनिर हल्का हल्का ब्याकग्राउन्डमा हल्ला त हुनसक्छ र यो जुन चाहिँ यो ब्याकग्राउन्डमा हल्लासँगै यो फिल्मै आएर रेकर्ड गरेको चाहिँ मजा नै अलग भएको कारणले यस्तै भए पनि हामी रेकर्ड गर्छौँ अङ्कल। ल, यो चाहिँ हजुरले अघि भन्दै हुनुहुन्थ्यो त्यसलाई चाहिँ कन्टिन्यू गरौँ न त, यसो गर्नुभयो नि हुन्छ।
ठिक छ, धन्यवाद। हुन्छ। अब यो म खास अब यो म यस्तो अब खेलमा त म कहिले पनि भाग लिएको पनि छैन होइन।
हजुर
म यो तारा हान्ने खेलमा अझसम्म त्यस्तो सहभागी र अनि यस्तो खेलमा सहभागी भएको पनि छैन र अनि खेलेको पनि छैन। तैपनि के भन्दाखेरि मैले पनि अब मेरो अध्ययन अनुसार होइन, यो विशेष गरेर अहिले त मनोरञ्जनको रूपमा लिइन्छ, तर के भन्दाखेरि यो परापूर्व कालमा त एउटा युद्ध अभ्यासकै हिसाबले खेलिने खेल हो यो होइन।
हजुर, ओ
युद्ध भन्नाले त्यति बेला त अब धनुषबाण अनि त्यसपछि ढुङ्गामुढा गरेरै भनौँ अब 22-24 राज्यकालमा, त्योभन्दा पहिला भुरेका टाकुरे राज्यकालमा लडाइँ अब धनुषबाणबाट नै गरिने भएको हुनाले युद्ध अभ्यासकै रूपमा अब त्यो खेल्ने गरिन्थ्यो। अहिले अब त्यसको अब जुन अब धनुषबाणबाट अब युद्ध लड्ने जुन अब त्यो हराएर गयो, त्यसपछि अहिले आएर एउटा परम्परागतलाई कुरालाई भनौँ उस भनौँ अब एउटा पहिचानको रूपमा राख्नको निम्ति अब मनोरञ्जनको रूपमा प्रतियोगिता खेलिने गरिन्छ। र यो खास के भन्दाखेरि अब हिजो त भनौँ अब शिकार खेल्न र अनि त्यस युद्ध लडाइँ युद्ध गर्नको निम्ति नै एउटा अभ्यासको रूपमा गरिन्थ्यो।
युद्ध अभ्यास पनि हुने भयो अनि मनोरञ्जन पनि हुने भयो, त्यो निशाना चाहिँ रहिराख्ने भयो, प्र्याक्टिस पनि होला, यो अभ्यास पनि होला, पहिचान पनि होला।
र आफ्नो पहिचान, आफ्नो जुन अब आफ्नो जातिको जातीय पहिचान होइन, हिजोको जुन जङ्गली युगदेखिको जुन आफ्नो त्यो पहिचान थियो, युद्ध अभ्यास थियो होइन, त्यसको निम्ति पनि यो एउटा अभ्यास हो।
यता फर्किँदा हजुर।
ल
भनेपछि यहाँनिर तपाईँ चाहिँ खेल्ने चाहिँ होइन, यहाँको विभिन्न पक्षहरू केलाउने प्रयासमा हुनुहुन्छ, अध्ययनको क्रममा हुनुहुन्छ।
अध्ययन, म अध्ययनकै क्रममा छु पनि। हजुर हजुर,
हुन्छ अङ्कल, हजुरले चाहिँ तपाईँको अनुभवहरू सेयर गर्नुभयो। फेरि हामी चाहिँ पछि जिज्ञासा लाग्यो भने म सम्झाउँदै गएँ भने अनि हाम्रो भ्युवर्सहरूलाई सोच्ने कुराहरूलाई चाहिँ पुर्याउन सकिन्छ भन्ने कुराहरू म सोचेको छु भने फेरि जोडिनेछु।
ल ठिक छ, धन्यवाद।
हुन्छ, यहाँनिर म अङ्कलसँग कुरा गरेँ। अङ्कल चाहिँ बौद्धिक बुद्धिजीवी हुनुहुन्छ, उहाँ समाजसेवी पनि हुनुहुन्छ, अमृत घरती मगर। र तपाईँहरूले यहाँनिर यो उहाँको यो शब्दहरू सुन्दै गर्दा उहाँ नयाँ चाहिँ होइन है, मेरो ब्लगमा आइरहनुहुन्छ र आइरहनेछौँ। हो के मामा हुनुहुन्छ? मामा, ओहो कता हो, कता हो, कता?
हजुर भान्जे, यसो ट्रेनिङलाई यसो सो गरेको।
ओ सो गरेको। कस्तो हुँदैछ आजको कान्छी श्रीपञ्चमी तपाईँको?
आज कान्छी श्रीपञ्चमी भव्य तरिकाले मनाऊ भन्ने छ हाम्रो। जति पनि जो खेलप्रेमी साथीहरू छौँ हामी, हाम्रो यो परम्परागत अनुसार अब बुढापाकाको चलन अनुसार हामीहरू यसो उहाँहरूको रीतिरिवाज अनुसार धानौँ।
हजुर,
यो ठाउँलाई हामीले अब चाहिँ परमपूर्वकालदेखि चलिआएको रीतिरिवाजलाई हामीले यसरी धान्नुपर्छ भन्ने मान्यता हाम्रो छ।
बचाउँदै गइरहेको।
त्यही भएर अहिले हामी दुई टिम भएर खेलिएको छ।
ए ए ए
त्योमा अब हाम्रो यो मगर संस्कृतिबाट हामीहरूलाई 4000 पनि प्रत्येक वर्ष माघे सङ्क्रान्ति र यो श्रीपञ्चमीमा छुट्याइने गरिन्छ।
श्री पञ्चमी।
त्यसैमा र हाम्रो व्यक्तिगत कति उठाउने खेले बाबत भन्ने त्यसरी पैसा उठाएर हामी खेलिराखिएको छ।
यो प्रतियोगिता भएको छ दुई टिम भएर।
प्रतियोगिता छ दुई टिम भएर र यही टिमबाट पनि को को सिनियर खेलाडी छन् त्योबाट छनौट भइकन हामी बाहिर खेल्न जाने क्रम पनि जारी छ,
कतिजनाको टिम छ मिलाएर? ए बाहिर प्रतियोगिताको लागि भाग लिनु
पनि गइन्छ। र त्यसमा पनि ठाउँ ठाउँमा हामीले मेडल प्रमाणपत्रहरू प्रथम द्वितीयका त्यस्तो लिएको रेकर्ड पनि छ।
जितेको रेकर्ड पनि छ।
त्यो हाम्रो त्यही नै हो।
ओके ल, गुड लक, तपाईँ चाहिँ जित्नुहोस् है त।
त्यस्तै खोलक्क गर्ने अनि यसरी हान्थे तिनीहरूले। यहीँसम्म बल्थो लगाएर हान्थे क्या पहिलाको बुढा। यहीँसम्म काठको
के हो त्यो पल्थो भन्ने
सेफ्टीको लागि काठको
तासिर बनाएको
यो यसले नछोस् भनेर?
यसले नछोस् भनेर यहाँ मुठीमा नलाओस् भनेर
त्यो
अह
अनि त्यसरी र बल्थो काठको बल्थो बनाएर र यहाँ जस्तो गर्ने सलक्क कस्तो बेला यहीँसम्म बनाउँथे क्या तिनीहरूले।
उ गर्छ भनेर।
अह
त्यस्तो हान्थे क्या पहिला।
भनेपछि कति खेलेका रहेछन् भन्ने कुरा त्यही हुन्छ। त्यो त धेरै खेलेरै हो, गाह्रो भइरह्यो त्यस्तो त।
अनि त्यस्तो क्या।
बाजे हजुर चाहिँ कति वर्ष पुग्नुभयो?
म 74 पुगेर 75मा लाग्नु लाग्नु।
75मा लाग्नुभयो। यो धनुषबाण अथवा यो धनु हान्ने सर हान्ने भनेर स्थानीय भाषामा चिनिन्छ, यो चाहिँ कहिलेदेखि थाहा पाउनुहुन्छ तपाईँले?
यो त म 8 साले हो।
हजुर,
म 17 वर्षदेखि यो खेल खेल्न लागेकोमा, केटाइदेखि खेलेकोमा
ए 17 वर्षदेखि नै खेल्नुभयो।
खेलाएकै म अहिलेसम्म अझै खेल्दैछु म।
पहिला खेल्नु र अहिले खेल्नुमा के परिवर्तन देख्नु भएको छ? फरक के के आएको छ?
होइन, पहिलाभन्दा अहिले धेरै परिवर्तन भएको छ होइन।
हजुर, के केमा परिवर्तन देख्नुहुन्छ?
यो खेलहरू कस्तो हुन्छ भने होइन, पहिला थारो बल्ल यो अहिले बनाएको छन् नि,
यो टार्गेट
योभन्दा अर्को फल्यामा हान्थे पहिला, फल्यामा हान्थे।
ए फल्यामा,
गुन्जरीमा सिर्फ गुन्जरी बनाउने यस्तो हुन्न थियो पहिला, केही हुन्न थियो।
बाँकी नम्बर सम्बर केही हुन्थेन,
जसले धेरै साह्रो त्यसले बाजी खाने खेल थियो पहिला, त्यस्तो थियो क्या पहिला।
खेल्थे,
अनि अहिले त अब सिस्टमहरू फरक फरक बनाउँदैछन् आए होइन।
विभिन्न कुराहरू आए।
तर पनि अहिलेमा 8 सालेमा 74 वर्ष पुगेर तल पऱ्यो होइन,
76तिर।
75।
अनि यो सर हान्नु धनु हान्नु चाहिँ कसरी खेल्न सुरुवात गरे होला नि जस्तो लाग्छ नि तपाईँलाई?
यो त यहाँका मगरहरू पहिल्यैदेखि होइन, बा त उनीहरूले पहिले गरेका थिए, बा त पछि सिस्टम सिकाए होइन
हजुर, सिकाए तपाईँले थाहा पाउँदा थियो, तर तपाईँको विचारमा किन चाहिँ यो धनु खेल्ने चाहिँ खेल निकाल्यो होला नि?
थियो
अरू खेल खेले पनि त हुन्थ्यो होला होइन?
हुन्थ्यो नि होइन,
हुन त यो चाहिँ अहिले हामी सामान्य भाषामा बुझ्दाखेरि त यो धनुले हान्ने त कसैलाई मार्ने शिकार गर्नको लागि हो नि त होइन?
हो नि
शिकार गर्ने कुरालाई चाहिँ यहाँ टार्गेटमा लिएर अनि किन खेलमा परिवर्तन गर्यो होला नि जस्तो लाग्छ तपाईँको विचारमा?
होइन। यो त खोइ त्यो त अनुसन्धान गर्न मैले खासै सक्दैन होइन, तर एउटा कुरा यसले पनि एउटा इतिहास सिकाएको छ होइन।
हो हो,
यो के हुन्थ्यो भने पहिला होइन शिकार पनि यहीमा खेल्थे क्या, यहीमा चाहिँ हुन्थ्यो, यहीबाट पनि शिकार खेलेको देखियो हामीले।
यसैले नै हुन्थ्यो शिकार। देखियो देखियो।
अनि यो सर होइन, फेरि शिकार खेल्ने छुट्टै सर हुन्छ फेरि। त्यो कस्तो हुन्छ भन्दाखेरि सर सिस्टम यही हो, तर त्यसको यस्तो काँडा भएको हुन्छ त्यो सर अझै छ होला यहाँ
काँडा काँडा चाहिँ उल्टो हुन्छ, त्यो घर पैँचोमा हान्छन्,
हान्छन् नि, त्यो सरले भालु पनि मारे क्या यहाँ, मारे नि होइन।
मारे। तपाईँले त मार्नु भएन,
होइन हामीले मारिन, तर बुढा पुरानाले मारेको देखियो त्यति बेला होइन, थाहा पाइयो होइन।
आधुनिक हात हतियार नहुँदा
नहुँदाखेरि होइन, बन्दुक नहुँदा केही नहुँदा गोली नहुँदा त त्योले पनि शिकार गरे हाम्रो बुढाहरूले, त्यस्तो गरेको हुन्।
गरे गरे।
अनि त्योमा के गर्थे भन्दाखेरि बुढाहरूले त्यो टुप्पामा बिख लगाने, बिख लगाने
बिख लगाने, बिख फेरि के को हुन्थ्यो भन्ने कुरा त
छ
छ, गोप्य छ।
छ। त्योलाई बिख टुप्पामा बिख लगायो नि, अनि त्यो लायो भने त्यो मरिहाल्यो, त्यो जसरी मर्ने त्यो त्यस्तो चिज
मरिहाल्यो, त्यहीँ चाहिँ नमर्न सक्छ, अलि पलतिर गएर मर्ला, मरिहाल्ने, मर्न चाहिँ मर्ने भयो।
मरिहाल्ने, त्यो मरिहाल्ने त्यस्तो होइन। हाम्रा मगरहरूले त्यस्तो अपनाएर क्या त्यति बेला ल्याएर। अहिले पनि सजिलो छ त होइन, धेरै सजिलो छ होइन, गाह्रो होइन,
अहिले त सजिलो छ, बाँच्न मात्रै गाह्रो हो, अरू चाहिँ सब सजिलो छ।
धेरै सजिलो छ होइन।
हुन्छ बाजे, हजुरको नाम भनिदिनु न।
ल मेरो खतकबहादुर रोका।
ल, उहाँसँग चाहिँ हामीले मिठो कुराकानी गऱ्यौँ, उहाँहरूको अनुभव अनि त्यसपछि यो खेल्दै आएको हुन्छ नि अनुभवहरू सेयरिङ गऱ्यौँ। एकछिनमा हामी कन्टिन्यू जोडिँदै जानेछौँ। अहिले पनि हान्नुहोस् ल बाजे, हजुरले पालो आयो कि हान्दै हुनुहुन्छ?
ल ल ल।
हेर दियो कि दियो दियो, हेर दियो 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 क्या?
दियो दियो। अब यसलाई चाहिँ एक धाप भन्छ होइन बाजे? एक धाप भयो, एक दोहोर
अनि यो एक दोहोर भयो, दुई दोहोर बाजी खाने हुन्छ यसको।
बाजी खाने हुन्छ।
त्यस्तो हानेको नि म त।
ल, रमाइलो छ साथीहरू यहाँनिर यो धनुषबाण खेल्दै गर्दा। यहाँनिर पहिला पहिला चाहिँ हामी सानसानो हुँदाखेरि बुढा बुढाहरू आएर यस्तै धनुहरू सरहरू लिएर एकदमै रमाइलो गरिरहन्थे। अहिले भने यो सामान्यत युवावर्गहरू पनि थोरै हान्न चाहिँ उत्सुक भएको चाहिँ देखिन्छ। अलि पहिला चाहिँ यहाँनिर यस्तो यो आधुनिक तरिकाको धनुहरू सरहरू पनि लिएर कार्बनहरूको पनि सबै कुराहरू पनि लिएर हाने।
आफ्नो खुला है सर त
अहिले भने
दिन्छन् कि जस्तो लाग्यो। आफ्नो खुला है सर। कि मेसो बागोले खोला।
यो यसको कति कति पोइन्ट हुन्छ नि? पोइन्ट हुन्न
पोइन्ट हुन्छ, नभए यसको एकै गनिन्छ।
यो सबैको एक। यो भने गुन्जरी,
यसको पनि एकै गनिन्छ, यो
पहिले उखानिदियो दाइ।
यो कति पाइन्छ नि यसको आजको दिनमा?
पैसा पाइन्छ।
जनाको 50
जनाले 50 दमदम दिनु पर्यो। ल त्यहाँ त्यो हान्न पर्यो। ल अब मैले हान्न पर्यो। अब
सर खै सर सर
कतिजना हुनुहुन्छ नि यहाँ आज सर हान्ने?
यो सर के हामी 16 16 32 जना छौँ अहिले।
32।
32 जना, 16 16 जना, 17 17 जना।
हजुर 16 16 जना। हजुर सर
एक के भरियो धुर? एक दोहोर, एक दोहोर ल्याउ।
एक दोहोरको बाजी हुन्छ।
मेरो खोइ यही हो क्या मेरो हो? ल धन्यवाद छ। यो चाहिँ मेरो
बराबर आइया रहेछ ल।
के अहिले 12 बराबर छ?
12 बराबर आइया रहेछ ल।
13 13 सर हान्नु।
12
जसको फाइदा तापने ग्रुपलाई
खोइ
ठोक्यो अब
खोइ म हान्छु पहिला।
फाइदा नभए फाइदा बराबर छ त्यो।
ललित ए ल त म हान्छु त।
यता छ।
ल
बल्ल धेरै राम्रो खेल भएको छ होइन।
थोक्दे त
दाइले हान्यो नि हाम्रो गरिदिन्छ है।
अलि पुरा रान थोक्दे। स्याबास। त्यो जागेटले त्यो जानै दिन्न तेरो सर। जागेटले बल्ल पऱ्यो क्या, जागेटले दिन्न कि यस्तो गरेर बर्दै उकालो हान्दा पनि हुँदैन त।
ल हान भाइ हान। स्याबास।
यो गनिन्न, यो गनिन्न।
एक पार है भाइ, एक नछोड्ने के
एक त गाह्रो यार म्याम।
एक एक सबैको।
12 12 रे के
स्याबास।
एक नछार, एक नछार,
सबैले एक एक सर। ल भान्जे ल
दुइटै हान त, मिलाएर हान है, मिलाएर अलि।
भान्जेको दुई ल्याइदिनु यहाँ। नातिकन हान, नातिकन साला।
पर्यो।
स्याबास। साइज लाउने मानिस।
कहाँ सायद हान्नु भनेको फेरि खत्तै उता हानेर खतम पाऱ्यो, खौलो पाऱ्यो गरे। ल ल ल ल ल तल तल तल।
मिलाई भाइ मिलाई।
50 हो।
दुई भाइ छौ गरेर विचार गर है। पछान्ने होइन छेउमा छन् प्रतिद्वन्दी।
तिमी
एक सौ हान्ने जम्मा यार। ठोक्यो के ठोक्यो?
मैले हाने जस्तै भयो त्यो त।
सिधा सिधा गएको छ अलि अलि तानेर
यो त मैले भन्दामा हानेन यार यसले त।
ल म
फेरि क्यामै खान्नन्।
ल पुसैले हान्दै हुनुहुन्छ है, पाको मान्छे।
मिलाएर लायो।
अहै
लाग्यो लाग्यो लाग्यो।
जुम गरौँ न।
जुम हुन्न।
त्यही हिसाबले हान्नुहोस् त, लाग्छ।
दुईटा लाऊ क्या
ओ त्यस्तो हान्ने दुईटा।
अब मेरो सरले बोक्छ धेरै।
गोल गोल राङतिर
ल
केदारी रोसिने
मामा त
सर लिइरहेको कति सर
एक सर हानौँ त, एक सर ल।
गयो।
मैले हान्छ, मैले हाने ल।
ल यहाँ पालो पालो गर्दै चाहिँ ढङ ढङ हानिरहनु भएको छ यहाँनिर चाहिँ सर्लक्क लाएर। मामा पनि एकदम यहाँ चाहिँ एकदमै अनुभवी मान्छे हो के अरे, अब हेर्नु पर्यो टक्क लाएर।
यही लाग्छ।
ए ज्वाइनी होइछ त, लाउनुहोस्।
ओइ
तल भयो नि, तल धेरै तल।
अहिले हेरौँला, लेखिन्न लेखिन्न, अहिले माथि रहेछ नि देखौँला।
यस्तो ल्यात्तो गरी खानु भनेको सिधा हान्नु पऱ्यो क्या आउने जस्तो।
तलै चाहिँ छ क्या?
तल छ क्या?
तल छ, सेतो मुनि छ।
बास यो लाग्यो, अँ लाग्यो।
पऱ्यो पऱ्यो पऱ्यो।
ल एक लेख दिए
ल बधाई छ बधाई छ।
अहिले हेरौँला।
यहाँ माथि
त्यो पेपरमा मात्रै लाग्न पर्यो, तलको मानिन्न क्या।
कति हान्नु पर्यो अब?
अब 1
हानेको यो धनुवालाले
5 भयो।
भयो भयो, छ्यामे छ छ्यामे।
ला
उकालो उकालो
5 हान्नु पर्यो। अलि उकालो हान।
बज्न त बजेछ, ढ्वाक्क त गर्नु पर्यो।
छातो सर छन् त हो लायो।
जान रहेछ त अनि।
के भन्छ र?
पछि बस्छौ र
अब त खोला भयो। एक सर त थिङ्को होला क्या? हो थिङ्को छ कि छैन हेर्ने है।
थिङ्को छ भने हुन्छ।
के भयो अब उता जाने होइन?
अब ग्याम सकाउन पर्छ, हाम्रो पालो छ अझै, यिनीहरूको पालो चुक्थ्यो, ग्याम पुग्न सकेनन्, ग्याम पुगेन यिनीहरू।
ए यिनीहरूको पालो गयो।
अब हाम्रो पालो छ।
कतिको यिनीहरूको कति सर भयो तपाईँहरू कति सर छ?
अब यिनीहरूको अब 21 सर भयो, हामीले 23 पुऱ्याउन पर्ने।
के भन्छ नि उता?
उताबाट अब 12 ल्याइया हो, हान्नु पर्यो हामीले 11 हान्नु,
11 हान्नु पर्यो क्या त?
तपाईँहरूले हान्ने पालो अब यहाँ।
हान्ने पालो 11 पुऱ्याउनु पर्यो।
11 लागेर त हाम्रो सर।
11 बाजी तुरेको भए 23 हान्ने नभए
11 लाख 11 लाख के सर? 11 लाख
एकछिनै एकछिनै म उता जान्छु, एकछिनै एकछिन नहान है। यहाँ बसेर मैले चाहिँ अवलोकन गरिरहेको छु। मैले यताबाट एकचोटि उताबाट एकचोटि गरेर दुईचोटि हाने, चार सर हाने, एकचोटि पनि लागेको छैन मेरो चाहिँ, ट्राई गरिरहेको छु। ओइ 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 ल यहाँनिर चाहिँ यतिको बढी सर गाडिएको छ, झन्डै झन्डै निशानाको अगाडि अगाडि पुगेको थियो।
पैसा बचेको पछि भयो क्या?
हुन्न र त्यस्तै खेलौँ।
ल खै
धापमा जसले धेरै हान्छ हान्छ सर बाजिँदै।
जसले खान्छ खान्छ।
मेरो त 23 त काट्नु पर्यो। 23 भन्दा माथि गर्ने जसले पनि हान्छ।
मेरो यो होइन,
23 त बराबर गरेर पनि बढी भयो भने त बाजी खा भन्यो।
यो पनि मेरो हो। ल
बढी त हाम्रो सर बढी गएको नि।
कसले जित्यो अहिले?
धुस भयो।
धुस भयो, बराबर भयो के?
23 बराबर हो।
यस्तै खेल्ने के हिजोसम्म त्यही खेल्ने कहाँ जाउने, यस्तै खेल्ने। तिमीलाई मन खुसी लाग्ने राखेर आउन, हिजो त्यही खेल्ने, आज कहाँ पराइरहन्छ होइन।
रमाइलो छ यहाँनिर चाहिँ सर्लक्क लाएर। अनि यो चाहिँ मेरो बराबर सर भयो, बराबर सर भयो।
बराबर
धेरै सरले 5-6 सरले जित्यो जित्न त अब
नि हुन त
यो त हाम्रो
23 सरको बाजी भनेपछि त धुस भयो कि मातुङ भयो।
23 सरको बाजी भनेको
पहिले टोलीले हान्यो भने त अनि उसले हान्यो उसले बाजी गरिदियो भने त अर्को पछिल्लो टोलीले हान्यो जति हाने पनि धुस भयो
पहिलोकोले 23 सर हान्यो, जति हान्यो त्यो धुस भयो कि पुऱ्याएर बसेपछि।
चिठी बजाऊँ ल, छिटो चिठी बजाइहालौँ त।
बढी सर हान्ने भए त बाजी खाइएको थियो नि भर्खर।
ए बढी सर होइन,
होइन बाजी सिस्टम हो क्या।
भएन क्या, मान्यतै भएन त्यो।
कस्तो हो बाजी सिस्टम भने ट्याक्क सर्टकटमा बुझाइदिनुहोस् त बुझ्ने गरी।
यस्तो 23 सरको बाजी थियो, 23 सरको बाजी
यो
23 सर जसले हान्छ
हामीले गरियो अनि 23 सर पुर्याउनु भयो, उनीहरूले 24-25 पुर्याए, तर बाजी धुस भयो।
हामीले 24 हान्ने बाजी खान पाइएन।
पाइ उहाँहरूले पनि बराबर गर्नु
किन दोष भयो खास?
पहिले ग्रुपले
होइन, यो सर त त्यस्तो भयो नाति, पहिल्यै त्यस्तो सर त भयो।
23 जसले हान्छ उसैले
अनि
होइन, 23 पुर्याएर बस्यो हामीहरू भनौँ, हामीले बाजी गरेको मानौँ, उहाँहरूको पालो थियो, उहाँहरूले 24-25 सर हान्नुभयो, त्यो हामीले धुस गराउनु भयो, पैसा गएन
गएन,
ए
बराबर भयो भन्नु।
बराबर।
बराबर। पुसै अहिलेको बाजी किन दोष भयो अरे?
यो अब बराबर सर भएर अनि त्यसपछि धुस भयो।
बराबर त कहाँ भयो त नि, 25 कति हानेको होइन र?
25 होइन, यो हाम्रो नेम हुन्छ एउटा खेलको। अब यति सर हानेपछि अर्कोले त्यति सर हान्न सकेन भने बाजी खायो।
ए टार्गेट हुन्छ पहिला, टार्गेट हुन्छ पहिला।
बराबर टार्गेटमा अब हामीले जति सर हान्यो नि त्यति बाजीको राखिएछ। अब 23 सर हान्ने हो भने अर्कोले 23 पुऱ्याएन भने बाजी खायो, 23 पुऱ्याएर बढी सर हान्यो भने पनि त्यो नेम हुन्छ, त्यो बराबरमा दोष भयो।
ए त्यो धुस भयो, त्यो बढी हाने पनि त्यो खालि खेर खेर
खेल खेर गयो अनि पैसा कसैको पनि गएन, खेल चाहिँ भयो,
गएन। ए त्यो पहिलाको जुन 23 थियो त्यो चाहिँ टार्गेट थियो, त्यतिभन्दा बढी हानेर भएन, कम हाने भए बल्ल बाजी चाहिँ त्यो 23 सर हानेकोले खान्थ्यो।
टार्गेट थियो भएन। बल्ल बाजी चाहिँ 23 सर हानेकोले खाने थियो, त्यो मात्रै हो।
आहा यस्तो रहेछ ल। ओके ओके ल धन्यवाद, मिठो जानकारी दिनुभयो हजुरको बाजी सिस्टममा।
ओइ 200 त खायो।
मेरो सर यहाँसम्म आएको छ, जे होस्
मेरो छुए आठ ढिला छ यार, मानिन्न यो कसको? यो मानिन्न, हिजोदेखि नेम बाहिर छ यो सर।
आउनु आउनु सब ओके छन् ल सर, सब ओके छन् है।
छुए
ओके ओके ल हेर ल सर सबै ओके छ।
ल खेप्नुहोस् न मानिस।
नभए थर्ड क्यामेरामा हेर्ने।
ए भेना के गरेको त्यस्तो सर भाँच्यो कि यता?
ल ठिक छ होइन?
ओके ल
ल
हान्न पर्यो के?
हान्नु पर्यो।
Sir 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 sir
ठिक छ नि होइन? रमाइलो भइरहेछ।
रमाइलो, एकदम रमाइलो भइरहेछ।
ल यहाँनिर चाहिँ सर हान्दै गरेको अवस्था, वेटिङमा खेलाडी साथीहरू सबैजना।
राखिदियो रहन्छ लु। उहाँ पर छ क्या?
र यतातिर चाहिँ के छ त हेरौँ न त होइन, के हो खास यो? मान्छे चाहिँ झुम्मेको देखियो, जहाँ मान्छे त्यहीँ आउनुपर्ने। अँ यही हो आज स्पेसल। है त्यो लेखेरै छ त यो के गर्ने, यो कस्तो यो सिस्टम खास?
यो धनुषबाण हान्नेले खाने के
पैसा उठाएर के जितेको बाजीको हारेपछि यत्रो किन्नु पर्यो
बाजी किन्ने होइन, सबै मिलेर संस्कृतिले दिन्छन् 4000,
मिलेर। ए 4000 संस्कृतिबाट आउँछ।
बाजीबाट हुन्छ।
ए ल ठिक छ, भनेपछि आज स्पेसल यो छ। ल जाम त नि। यो हो बिजो थला। के लाग्दैछ भाइ, मजा आइरहेछ?
एकदम रमाइलो भइरहेछ।
एउटा हाने नि त मैले पनि द्वाम्तै
पुग्यो त
कहाँ पुग्ने हान्ने दिनभरि, अर्को चाहिँ त गम कि गम हान्ने भएर आउने हो।
हामीले धुस बनान्छ।
छ छ छ रमाइलो छ।
कन्या त खाने छैन क्या त खोल पनि लाग्यो होला छैन।
नाना छैन, खोल अहिलेसम्म हानेको छैनन्।
ल हिजोभन्दा त आज धेरै प्रगति गरेको नि, धेरै हाने नि।
तल
तल
तलै निशाना ठिक हो।
ट्याक्कै ठाउँ लाग्यो। टार्गेट त एउटा दुईवटा तिनवटा चारवटा पाँच छवटा सरले खानेछन् टार्गेट त सब बाहिर। छ छ छ
छ छ
कोही त गयो। अलि ढिकमा भए त खोल्नै लाग्ने सर आएको थियो यार। ढिलमा त कुनामा त
हजुर, छ छ भनिदिने हो क्या, कोतले मात्रै बसेको त्यहाँ।
भयो कसले कोटले गर्ने त।
छ छ कोतले छ। एकछिन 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 एकछिन, wait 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 wait, एकछिन है।
अझ चप भएर
प्रकाश त लाछ सफा छ।
लौ यो
नमेरो जबरजस्ती एक सर लाएर सट्टा त गइसक्यो।
रमाइलो छ, जस निशाना राम्रो छ सबैजनाको। मेरो पनि छ यहाँनिर चाहिँ एउटा।
त्यो यो यो यो
यो चाहिँ मेरो है।
छैन ल
यस्तो छ, यस्तो।
माघ सङ्क्रान्तिको
मेरो होइन यो, यो चाहिँ मेरो ल, यो चाहिँ मेरो हो। एउटा हानेको पुरा हेर्नु, मैले उद्घाटन गरिदिएको कति मजाले भयो।
आफ्नो आफ्नो गोलै।
दिलेको मेरो मेरो मेरो
फेरि हान्छु म एउटा। दुईटामै एउटा।
नहोलामा यहाँ 500 आउनेवाला छ।
यसले समातेर राख्नु।
के
अलि माथि,
अलि माथि उठाउनु पर्यो नि,
सिधा सिधा नताकमको ता आकाशै हान्ने हो।
आकाश हेर्ने हो।
घर त पुग्दैन।
लायो लायो पुसै ऊ।
म त्यतिकै हान्नु पर्यो।
घर त मिठो गएको।
कराएर
अब कोषको पालो हान्ने।
ठ्याक आइसकेको छ भन्ने कि।
एउटा चाहिँ हानेको छु है। बाजे तपाईँहरू यता किन बस्नु भएको त?
यहाँ सर हान्ने उता सरै जाम्ला भनेर,
ए उता तिनतलिया जाने
उता सर यता गऱ्यो भने जानु होला भनेर।
नजा, हान्ने होइन, हान्ने होइन, अब गयो
कहाँ हान्ने अब गुन्जरी साह्रै जेठानले हान्न लगा।
धनु। पहिला पहिला त हान्नु भयो नि,
यहाँ त यहाँ थियो, यता हान्ने, फेरि यता फर्क्यो उता हान्ने गरिन्थ्यो।
पहिला त टाढो हुन्थ्यो होइन?
होइन कति सर धनुमा राख्थेँ, यहाँ हानिन्थ्यो।
यहाँ हो खासै यहाँदेखि उता हो हान्ने।
यहाँमा हो भने यहाँ कति धनु नाप्थ्यो क्या, कति धनु हुन्छ भने नाप्थ्यो।
ए धनु बराबरको नापेर
घर बनाएको
22 जना हो, 22 जना नापेर 22 जनाभित्रमा हान्ने हो।
22 धनु हुन्थ्यो। ए
ऊ हुन्थ्यो क्या, आफ्नो आफ्नो सर हुन्थ्यो, सर गिन्ने गर्थे। 7 जना 8 जनाको टिम हुन्थ्यो।
टिम हुन्थ्यो।
अनि यहाँ अब फल्या कति सर हान्छ एक टिमको, अनि गुन्जरी हान्ने त अर्को कुरा भयो, कुन टिमले जित्छ त्यो गर्थ्यो क्या। अनि यता हान्छ कि उता हान्छ त्यही गर्थे सर गर्ने।
उता हान्छ, गर्ने सर गर्ने।
7 जनाको 8 जनाको टिम हुन्थ्यो क्या त्यहाँ।
तपाईँहरूले पनि खुब हान्नुभयो होइन?
हान्न हान्यो अलिअलि रम्ताइरहेको राम्रो गर्थ्यो, मानिसहरू सिक्ने
रमिता हेरेको
हान्ने हो, हान्न त कहिले कहिले त अनि
मान्थ्यो।
माघे सङ्क्रान्ति श्रीपञ्चमीमा हान्नुभयो।
त्यति दुईपल्ट मात्रै हो सर हान्ने।
के हो आजको दिन यो धनु किन हान्छन् होला जस्तो लाग्छ नि तपाईँलाई?
त्यो त अब स्टोरी अब राम सीताले व्यवहार गरेका अनि यहाँ धनुक हान्छ गुन्जरी हान्छ कि निशाना अरू फल्ने हान्नु त हुन्छ, गुन्जरी हान्नु फुलको माला यही किनेको त झुन्डाइदियो, त्योभित्र परेर त जितिहाल्यो।
निशाना राजा भयो
राजा लियो क्या त्यो सर हान्ने भने मैले त्यही बुझ्छु
भनेपछि यहाँ पनि अब यो गुन्जरी हान्ने र अनि त्यसपछि
सतदेव सतदेव र कुलदेव भन्ने होइन। सतदेव बुढो अब कान्छी आमा होला त्यहाँ त ल म भेन म गाड्न गएछन्, अब बुढो वहीँमा पर अट्केछ। त्यहाँ त अब कुलदेव भने छोरा कुन भन्ने त्यहाँ त यहाँ र तारा हान्न लाग्यो हान भन्ने त्यो अब हिस्टोरीमा त गुन्जरी राख्ने हान्ने नसक्ने। सतदेव बुढोलाई गिद्ध गएर ओह्रालो
सतदेव र कुलदेव भन्ने बाउ छोरा,
सतदेव बाउ कुलदेव छोरा।
बाउ कुलदेव छोरा।
त्यहाँ त ल यहाँ किन बसेको, उहाँ त अब पराङ हालेर त्यहाँ बसेको छ, अब त्यहाँ बुढो बसेको छ। अब दाइ अब म दाइ त्यहाँ त ल म झर्न सक्दिनँ, पराङ चाहिँ कता र ओह्राल्ने।
कता तोरल्ने।
त्यहाँ गिद्ध आएछ क्या, यता गिद्ध आएछन्। ल बा बुवा म हामी तल जान्छौँ, हुन्न म जान्नु, तिमीले त खसाल्छौ भनेछ क्या। बुढोको गिद्धको बुढाबुढी गयो होलान्, हामी तल जान्छौँ। पिटिया बस्छ नि कति ताना बसेको हुन्छ नि बुढो। अब कुलदेव उहाँ बसेको छ नि, छोराले तारा हान्न लागेको छ। त्यहाँ त गिद्ध आएर ल अब एउटा अब हात पुठीको मुन्टोमा एउटा हात भालेको मुन्टोमा समातेर ओह्राल्छ भनेर हुन्न मलाई मार्छ भनेछ क्या बुढोले। त्यहाँ त भुइँमा झारे, कति मिनट त पराङ त पुर्लिएछ, आएको छ त पुर्लिहाल्यो अरे, कता त ओह्राल्ने। त्यहाँ त ल भन्दै भालेको मुन्टा एउटा हात पुठीको मुन्टा हालेर उडेर यहाँ त घुम्दै झारेर तल आउँदा त यहाँ तारा त्यो सतदेव बुढो आएर झ्याम त गुन्जरी अब बुढो त भइहाल्यो।
ए
कुलदेवले त्यस्तो गरिदिने त्यो गरेको रहेछ क्या झन्।
त्यहाँबाट आएर यहाँबाट धनु गुन्जरी हाने,
यहाँ आएर अब गुन्जरी त्यहाँ हान्ने ठक्कै रिँगा झोल्छ, गुन्जरी हानिदिएछ बुढोले त कता हान्ने त्यहाँ त त्यो भन्दै त्यही मानेको हुन्छ।
गुन्जरी हाने।
अब यहाँ
त्यहाँदेखि चाहिँ धनुषबाण धनु हान्ने चलन भएको भन्ने मान्यता हो, बुझाइ हो हजुरको।
चलन बुझाइ हो
बाजे अहिले गफ गरौँ ल है अब। ल ऊ त्यहाँ खोल हाने छन्, ओइ गुन्जरी गुन्जरी हाने आराम हुनुहुन्छ।
त्यो कुरा गरिदिनु।
गयो खोले, त्यो नखोलौँ है, त्यो नखोलौँ भनेपछि गुन्जरी गयो हो, गयो।
मेरो
ल मामाले गुन्जरी हान्नुभयो, ल बधाई छ।
दुईटा सर हानेको त अहिले खिचै खिचिनास्।
खोलको कुरा भइरहेछ यहाँ।
रक्सी दिदी सर लाग्छ कि हेर
ओइ
देख्यौ
त्यस्तै आउनु फेरि त्यो पनि खोल जाल्ला।
हमारे है नत्र त 100 रुपियाँ त गयो क्या। लाग्यो लाग्यो लाग्यो। माथि चरे माथि। ला दुईटै सर लाग्यो।
ल दुइटै दुइटै पार पुग्ने
ला अर्मुनीले के यहाँ चाहिँ पेल्ने त अरूले सक्दै सक्दैन नि त।
अघिको 16 भने अहिले 19 बनाऊ भने।
अर्मुनीले मात्रै के पेल्ने त यहाँ त सक्दै सक्दैन नि त जतिसुकै
बनाऊ जतिसुकै बनाऊ 50 बनाऊ के मतलब भएन। यतै त बाजी खाए 21 पुरानो पर्यो।
स्याबास।
खाइ त हाल्यो यार।
200 रुपियाँको हो, 200 को 100 भनेको त गयो क्या, गयो क्या 100 रुपियाँ भनेको।
कति भयो र? कति भयो?
200 रुपियाँ दियो त 200।
ल यहाँनिर चाहिँ चक्रमान फुनले यहाँनिर सर्लक्क लगाएर खोल हानेको अवस्था छ। गुन्जरी भन्ने चलन छ स्थानीय भाषामा, गुन्जरी गयो, हेर्नुपर्छ। छ खोलै हो। लाउरीहरू मिठाई खाइरहेछन् यार। ल खानेपानी त होला नि होइन? भोलि यहाँ बसेर मजा।
खोल खाएको ड्याममै दिइहाल्नु पर्छ के।
खोल खै खोल कस्तो लाग्यो मामै?
एकदम ठिक, रमाइलो हजुर, गजब।
गजब लाग्यो कि झुकेर लाग्यो कि हान्छु भन्दा लाग्यो?
यो खास त्यस्तै झुकेरै भन्नुपर्छ होला सायद, होइन?
ल बधाई छ तपाईँलाई, निशाना चाहिँ गजब रहेछ, ल मान्नुपर्छ।
हजुर हजुर,
अब के हुन्छ उहाँलाई खोलको? अब 50-50
खोलको 50-50
जनाको 50 तपाईँलाई भनेपछि सर्लक्क लगाएर तपाईँलाई चाहिँ आजको पञ्चमी उम्क्यो।
सर ल्याउ उम्कियो।
ल ल सबैलाई खोल हान्नको शुभकामना छ है।
हान्नुहोस् तपाईँहरूलाई।
भन्दा त कतै पनि जान्न त सर।
खोइ मेरो मेरो मेरो
छैन ल एकदम मिलामै।
त्यही दरले हान्नु
अब यसो कोच गर्नुपर्छ यार।
यो भिडियो भएको
गयो।
के हो भनेको होइन भान्जेले। ल त्यही पाराले हान्नुहोस्, दुईको दुई। ल उद्घाटन के अरे ओपनिङ राम्रो छ है मामा, त्यही पाराले।
जतिसुकै हान क्या ग्याम हान्न पर्यो कहाँ यहाँ न त बर्बाद भयो।
ल ठिक छ, साइड गिर। ल
ग्याम हानेर बस्न पर्यो हामी त।
ठिक छ, बुढा मान्छेले गाड्दैपछि भान्जे तपाईँले मिलाउनुहोस् है,
जान्छ के लाग्छ
होइन
यहाँ कोच नगरे नहोला जस्तो लाग्यो
न त यो गेम त दिनेवाला पर्यो है त।
कोच अनिवार्य चाहिन्छ क्या खेलाडीलाई।
एउटा त हान्न पर्यो नि यार।
लायो लायो
ला ला बज्न त बज्यो।
हो के हो त्यो दुई भइसक्यो।
ल धन्यवाद है।
ठ्याक्क मिलाउनुहोस् भन्छ, त्यो पनि मिलाउनुहोस् है, मिलाउनै पर्यो।
हातै दुख्यो यार, रातो भयो।
दुइटै थोक है, दुइटै थोक।
मेरै ठाउँमा हाने दैवले।
मेरो चाल पऱ्यो क्या तिम्रो।
ठिक छ ठिक छ, एकजना लेख्छ राख्ने काफी छ। ल
काफी छ ल जित्नलाई।
हामी दुईजनाले एकै खाने
मेरो दुईटा गर्ने हुन्छ
भान्जा एकदम मिलाउनुहोस् है,
भान्जा, मेरो दुईटा गरिदिनुहोस् है।
दुईटा मैले माग गर्दैन, एक मिलाउनुहोस्। ल ल
मिलेर हान है के त
ठ्याक्क धन्न मिलाउनुहोस्, सोच ठ्याक्क स्केलमा।
भरै छैन नि।
हो के हो त्यो उठाउ है भान्जा, थोरै त्यही स्केलमा थोरै उठाएर ल है भान्जा।
माथि होइन।
हो के हो भने होइन।
कडा हान्ने रहेछ है, कडा हान्ने रहेछ त अनि।
अरे कोचको पनि के अरे उसको पनि सुन न कुरा।
पस्यो क्या।
बाहिर छ।
खोइ
यो दुईटा पस्यो यार, कस्तो छेउछेउ
आमा छेउछेउ लागेको। ल अर्को सर्ट चाहिँ मेरो यहाँनिर छ है। ए छुया रहेछ मात्र।
यो दुईटा पस्यो भए के हुन्छ?
फुकालाई सबै फुकालाई त्यो
बराबर छ हामी दुईटाको।
कोहीले जिते छैन नि
हामी दुईटाको बराबर छ। ल
यसलाई फुकाल त
बराबर लाग्छ। ल हामी दुईटाको
कसैले जितेको अहिले पनि धुस भयो।
खाइयो खाइयो
खाइयो। अर्को फेरि
आउनुहोस् त दाइ।
ल
सर किन फर्केर यहाँ आएर बसेको?
खोइ यो मेरो सर हो, यहाँबाट त निकाल्न यति पावर हानेछु मैले, यहीँ अड्कियो यार। भोजे भेनाले जति गफ दिन पर्ला। ए यसरी यहाँ अड्क्यो, यसलाई कसरी निकाल्यो? अब प्लासले हो क्या अझ? ल यो चाहिँ श्रीपञ्चमीको कान्छी श्रीपञ्चमीको दिन दोस्रो दिनको यहाँ चाहिँ धनुषबाण खेल्नेहरूले यो खसी काटेको चाहिँ जेठानले भुटुवा बनाउँदै हुनुहुन्छ नि त, हो कि के हो? त्यही त होला होइन। ल यताबाट यस्तो यस्तो यहाँ चाहिँ मामाहरूले पनि काट्दै हुनुहुन्छ। भुटुवै होला होइन यो पनि? के गडाङ गुडुङ हो? गडाङ गुडुङ हो। ल त्यहाँनिर धनुष सर हान्दै गरेको छन् साथीहरू। यतातिर यो तयारी भइरहेको छ। यो चाहिँ हर्गलमा सधैँको श्रीपञ्चमी र माघे सङ्क्रान्तिमा हुन्छ। ल यो चाहिँ भुतुवा है, बिना सितन। दुईटा दियो खान्न।
रक्सी अब हाम्रो खाऊ है, अब रक्सी खाऊ है।
अझ भयो क्या यो बारे।
सोलो गाछ पर्छ अलिक पेलेर हान्नु। टार्गेट नागेको तल खस्छ। म त खाएको क्या भयो? त्यति तल खस्छ।
अझ भयो क्या यो बारे।
मैले यो बाख्रा खास
एक टानमा चाका
खेलाडी सबैले मैले चाहिँ
भाइ कस्तो लागेको छ? आनन्दै आएको छ?
खै म राम्रै छ।
राम्रै छ।
देखिए सकेर आफ्नो मर।
यहाँको चलन चाहिँ यस्तो हुन्छ, टक्क लगाएर ल्याउनु ल्याउनु। यहाँ चाहिँ
ल ल ल म ल्याइदिन्छु।
रायोको साग उयो टिप्नु न, उयो तल्लो उयो वाला दिनुपछि यो त मैला
माइली माइली
यो ठिक छ। ल रायो सागमा सर्लक्क लाएर यहाँ चाहिँ धनुषबाण खेलेकाहरूको
ल खानुस् खानु लाउँछु म। यति
यो तल्लो यो त खाएको मैले।
सस्तो भए त ठिकै हुन्थ्यो नि, यता
यहाँ पनि थियो। यी यहाँ छ सर, यहाँ छ कि यो पात यही हो क्या? पात होइन, साग।
हजुरले लगाएको पात सागै
सागमा। सागमा
मजा छ त यिनीहरू पखाल्ने यस्तै खाने,
सागसितै खाने कि खराब।
यसलाई एकैचोटि गमगुम हाल्नुपर्ने देखियो, स्प्रिङ रोल जस्तो। ल बस भयो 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 भयो। यसरी सागसँग यसो खाने हो कि खानु त खास कहाँ पाइ
त्यो साग
साग यहाँबाट टिप्नु पर्ने भयो।
यो खाएको होला गरे है
पुगेकै छ जेठान होइन?
यसरी खानु पर्ने साग
हो यस्तो। ल दिनु त, दिनुहोस् क्या।
पूजा सरले लगाएको
ल हेर त झन् उता गएर लुकी लुकी।
ठिक भयो ल।
अझ साग अझ बढी टिप्न पर्ने जस्तो देखियो। चुन त चुन्न नि, खाने तरिका थाहा छ नि तपाईँहरूलाई, यसरी खाने।
चल दुःख भयो, हामी फेरि उता जानुपर्ने भयो।
होइन जान्छु।
घरमा कोही नभएको बेला आयो भने के होला भनेर अब
त्यो पछाडि पछाडि हेरेर खानु।
साह्रै आनन्द आयो।
साह्रै मजा।
सागसँग मजा आयो। जेठान साह्रै मिठो खानिदिनु होला। यहाँ चाहिँ अर्को आइटम बन्दैछ फेरि। के आइटम बन्छ जेठान अब यहाँ?
यही मासु आइटम।
मासु आइटम।
दुई आइटम हो। अब यसको मासु आइटम
सुप आइटम कि
बन्दैन हल्का
सुप बनाइदिने कि केउरासित खाने होला नि।
यस्तो त गाह्रो हुन्छ, यो हल्का ग्रेभी बनाइदिने। जाऊ यो त तेल लिएर आऊ, भएन तेलै तेल खाएर पो।
ल अन्तत यहाँनिर चाहिँ यो मगर संस्कृति अनुसार यो ताराखोला गाउँपालिका 2 अर्गलमा धनुषबाण खेलिसकेपछि सबैजनाले यहाँ चाहिँ एकदमै श्रीपञ्चमीको कान्छी श्रीपञ्चमीको दिन यहाँनिर अब अन्तमा खानपिनको अवस्थामा जोडेको चाहिँ देखिन्छ। यहाँ चाहिँ यसरी चाहिँ खानपिनको कार्यहरू चलिरहेको छ। यो चाहिँ नेचुरल बसाइ माथि जुन लागेको छ, जुनको छायामा बसेर अनि खाइरहेको अवस्था छ। अहिले भने हामी हाम्रो ब्लग यति नै गर्छौँ। बाबाई। हाम्रो मिस्टर खिन्मे युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् अनि भिडियो मनपर्छ लाइक गर्नुहोस् अनि कस्तो लाग्छ कमेन्ट गर्नुहोस्।
एक्लो छ क्या
यस्तै यस्तै गर्दै अनि हामी चाहिँ बिदा हुन्छौँ।
अमरल खाने रे।
बाबाई, नमस्ते, टेक केयर।